गराउनु भयो।
हर्क साम्पाङज्यूलाई हाम्रो नेता भीम राईज्यूले स्वागत गर्दै हुनुहुन्छ, खदा लगाएर स्वागत गर्दै हुनुहुन्छ र उहाँलाई औचित्य आसन ग्रहणको लागि म अनुरोध गर्दछु भने आम भोजले
ओ यति बेला भोजपुर जिल्लाका प्रत्यक्ष उम्मेद्वार उहाँले चाहिँ हर्क साम्पाङ पार्टी अध्यक्षज्यूलाई बोक्नु भएको भन्ने खालको कुरा यहाँ भर्खरै साथीहरू यति बेला अध्यक्षज्यू फाइनली निस्किसक्नु भएको छ।
हामी लाग्यौँ है अब भोजपुरतिर है।
ल फाइनली
ल सम्पूर्ण दर्शक यति बेला बरा क्षेत्रको यो बराह मन्दिरमा यति बेला हामी फाइनली आइपुगेका छौँ। विशेष गरेर आज श्रम संस्कृति पार्टीका अध्यक्षज्यू भोजपुर जाँदै हुनुहुन्छ। विशेष गरी यो बरा क्षेत्रबाट चाहिँ बोटबाट जाँदै हुनुहुन्छ उहाँ चाहिँ।
ढिलो हुन्छ। दिदी नमस्कार है।
ल छिटो छिटो। ल है, यति बेला हामी यो पवित्र स्थल बरा क्षेत्र मन्दिरको यो परिसरमा यति बेला हामी छौँ। ल फाइनली बोट भएको ठाउँमा यति बेला हामी आइसकेका छौँ। तपाईँले यहाँ बोट देख्न सक्नुहुनेछ। ल फाइनली साथीहरू यति बेला हामी बोटमा आइसकेका छौँ है साथी। ल अध्यक्षज्यू आउँदै हुनुहुन्छ यहाँनिर है। आउने चाहिँ हामी यहाँ चाहिँ नि सप्तकोशीमा आइसकेका छौँ। ल सम्पूर्ण दर्शक यति बेला हामी यो कोका र सप्तकोशीको दोभानमा यति बेला हामी छौँ भने हामी कोप्चे भन्ने ठाउँमा पुग्नेछौँ। वर्षा बहिनी कस्तो लागिराखेको छ त? डर लागेको छ कि छैन
फर्स्ट टाइम यहाँनिर कोसीको बोट फर्स्ट टाइम मैले उयो गर्न लागेको है, एक्सपिरियन्स गर्न लागेको पहिलोचोटि हो।
है? पहिलोचोटि ओहो, डर लागेको छ कि छैन? ढुकढुक हुन्छ नि त्यो
एक्साइटेड पनि हरेक कुरा कसरी लाउने यो थाहा पनि छैन नि।
है। को यो यस्तो लाउने। ल चन्द्रकला दिदी डर लागेको छैन? पहिलोचोटि हो कि योभन्दा अगाडि पनि चढ्नु भएको छ तपाईँ?
म योभन्दा अगाडि पनि चढेको हो, डर त लागेको छैन, एकदम खुसी लागिरहेछ।
अगाडि पनि चढ्नु भएको छ है? डर लागेको छैन? म पनि पहिलोचोटि अनुभव गर्दैछु।
होइन, पहिलोचोटि चाहिँ भोट माग्नु हिँड्दाखेरि श्रम संस्कृति पार्टीको अध्यक्षज्यूसँग आज हामी नाउँ चढ्दैछौँ। यसमा मलाई धेरै धेरै खुसी लागिरहेछ।
चढ्दै
यसरी नाउँ चढेर कहिले श्रम संस्कृति अध्यक्षसँग हिँडेको चाहिँ छुइनँ, आज चाहिँ हिँड्नु पाउँदा धेरै खुसी लागेको छ।
आज होइन? ल यो बडो
भोजपुरको यात्रा छ हाम्रो, अनि भोजपुरवासीहरू सबैजना नेपाली जनता र धराने जनताले सबैजनालाई माटोमा भोट हालौँ भन्न चाहन्छु।
ओके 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 ओके।
नमस्कार।
बहिनीलाई केही छ भन्न मन लागेको कुरा? केही छ? छैन?
सबै ठिक छ।
सबै ठिक छ? आमामा सठिक। ल है साथीहरू, ल यो चाहिँ नि ज्याकेट पनि लगाइसकिएको छ है।
लोड कति थाम्छ अहिले भाइ?
यो बोटमा चाहिँ अध्यक्षज्यू सहितको टिम यति बेला यो बोटमा चाहिँ सवार गर्दैछौँ भनेदेखि।
चन्द्र नाना, तपाईँ यहाँनिर बस्दा कस्तो?
हजुर, मलाई राम्रो।
ल साथीहरू यति बेला हामी बोटमा चढिसकेका छौँ है। सबैजना यो के ज्याकेट भन्छ यसलाई?
लाइफ ज्याकेट होइन?
लाइफ ज्याकेट सबैले लगाइसक्नु भएको छ भनेदेखि पार्टी अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ।
दिपेश सर फोटो खिचिदिनु त यहाँबाट।
अब अगाडिपट्टि तपाईँहरूले अगाडि देख्नुभयो नि होइन?
लाइफ टाइम लाउनु पाए नि हुन्थ्यो क्या त यस्तो ज्याकेट होइन?
दिपेश सर उठेर छिटो फोटो खिचिदिनु न।
लाइफभरि क्या, लाइफभरि सेभ।
जाँदैछ।
ल
अहिले पर्दैन अब।
ल खोलिदिनु भयो अब चाहिँ।
अब हाम्रो यात्रा अत्यन्तै सुखद र एकदमै रमाइलो हुनेछ। अनि हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यू बिचमा बस्नुभएको छ भने अब हाम्रो यात्रा अत्यन्तै सुखद र राम्रो सफल रहनेछ।
ओ हस् हस् हस्। ल फाइनली हामी अगाडि चाहिँ यहाँ
र यसरी उहाँले शुभयात्रा भन्नुभएको छ भने
ए उहाँले चाहिँ बालेन बोक्नु भएको रहेछ।
पऱ्यो है दुईजना।
उहाँले चाहिँ हर्क साम्पाङ पार्टी अध्यक्षज्यूलाई बोक्नु भएको भन्ने खालको कुरा यहाँ भर्खरै।
हामी लाग्यौँ अब भोजपुरतिर है। सारा लाग्दैछौँ, सबैजनालाई हेर्न
दुईजना। ल यसरी हामी
हाम्रो मिडिया कर्मीहरू हुनुहुन्छ यहाँ।
अगाडिपट्टि परिएछ फेरि है। आमामा, पहिलो हावा चाहिँ अगाडिपट्टिको मान्छेले खान्छ नि त होइन। सातवटा कोशी नदी मिलेर बनेको यो सप्तकोशीमा यति बेला हामी बोटमा सवार गरिरहेका छौँ भनेदेखि आज सौभाग्य प्राप्त भएको छ। निवर्तमान मेयर श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हर्क साम्पाङज्यूसँग सँगै सवार गर्ने यो मौकामा कैद गरिराखिएको यो दृश्य हो भने हामी विशेष गरेर आज चाहिँ भोजपुरका विभिन्न ठाउँहरूमा चाहिँ कार्यक्रममा पुग्नेछौँ र पार्टी अध्यक्षज्यूले त्यहाँका सम्बोधन गर्नुहुनेछ। कस्तो घडा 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 कराएको है, कस्तो घडा घडा कराइराखेको छ क्या। ल तमोर र यो सप्तकोशीको दोभानमा यति बेला हामी छौँ, किनभने पानीको कलरै यहाँ छुट्टिएको छ। यताबाट आएको छ यो तमोर नदी भने तमोरको यो तमोर हो साथीहरू, यो तमोर है। तमोर कुन हो? ए यहाँ रहेछ यो तमोर र यो कोशीको बिचमा चाहिँ नै वालुङ ढुङ्गा हामीले यति बेला यहाँ देख्दैछौँ। वालुङ ढुङ्गा, ओहो, वालुङ ढुङ्गा यही नै रहेको छ। यो चाहिँ दोभान
दोभानमा यो सङ्ग्राम छ
यो तमोर र खुवालुङ यही रहेछ यो। ल खुवालुङ यही हो। ल एक ल खुवालुङ ढुङ्गालाई चाहिँ नि हामीले यति बेला देख्छौँ।
नजिकै यहाँ रहेछ।
यो किराँतीहरूको आस्थाको केन्द्र यो खुवालुङ हो।
ल किराँतहरूको आस्था ग्वालुङ ढुङ्गामा हामी छौँ अहिले यहाँनिर।
यो
ल हेर्नुहोस् ग्वालुङ ढुङ्गा
चाहिँ नि तमोर
हेर्नुहोस् है।
तमोर यसरी हामीले चाहिँ यहाँ देख्न सक्छौँ। ल साथीहरू, ओके, हामीलाई यो खुवालुङ ढुङ्गा हेराउनको लागि चाहिँ नै एकैछिन बोटलाई स्लो पनि गरिदिनु भयो, धेरै धेरै धन्यवाद उहाँलाई।
उहाँले ढुङ्गा पनि हेरिसकेको यहाँनिर अत्यन्तै रमाइलो हुन्छ, सुन्दर पनि छ। गजब के हो महसुस
ओ my God, ए यहाँ आउनुभएको रहेछ। ल
हामीलाई त यहाँ त ल्याएन नि त नि।
ल, कोप्चे भन्ने ठाउँमा ठ्याक्कै फाइनली यति बेला हामी आइपुगेका छौँ है।
ओहो, अहिले हामी फाइनली आइसकेका छौँ यहाँनिर कोप्चे भन्ने ठाउँमा।
ओ my God,
कोप्चे ल यसरी स्वागत सम्मानको लागि यहाँ आइसक्नु भएको।
ल यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माटो प्रेमी
नेपाली जनता के भन्छ?
उहाँ पार्टी अध्यक्षज्यूलाई स्वागत सम्मान गर्नको लागि उहाँहरू अघि नै आउनुभएको रहेछ यहाँ।
ल यसरी स्वागत सम्मानको उहाँहरू आइसक्नु भएको छ, हामी देख्न सक्छौँ।
यति बेला सरको आवाजमा उहाँहरूले नारा घन्काइराख्नु भएको छ।
ल हेर्नुहोस् है, अध्यक्षज्यूको आगमन भइसकेको छ। उहाँ चाहिँ
ल यसरी
ल
कोप्चे है, यो कोप्चे भन्छ यो ठाउँलाई, कोप्चे।
कोप्चे भन्ने ठाउँमा हामी आइसकेका छौँ भने श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको पनि आगमन हुँदैछ भने उहाँ स्वागत सम्मानको लागि।
ल साथीहरू, यति बेला अध्यक्षज्यू फाइनली निस्किसक्नु भएको छ।
ल फाइनली आइपुग्नु भयो। अब उहाँलाई स्वागत सम्मान।
नानुको त हातदेखि गर्नुहोस् न, तपाईँले खुवाइदिनुहोस् न।
तपाईँ अलिकति निहुरिनु पर्ने, निहुरिनु।
अलिक निहुरिनु पर्ने भयो। थोरै थोरै मात्रै, थोरै मात्रै। ल यो खादा पनि लगाइदियो, लोकल खादा
यति बेला
टोकेर
दही सानो बच्चाको हातबाट खुवाउनु भएको छ र स्वागत अनि सम्मान, न्यानो स्वागत सम्मान गर्नुभएको छ यहाँ।
यो तपाईँले पनि लगाइदिनु। नमस्ते। यो साथीहरू बोक्नु।
दाजु
यहाँदेखि चाहिँ अब हामी कता जाने?
हामीले डह्रो तानेछौँ।
कहाँ छ? ए
उहाँले welcome गर्दैछ। ल मालाले स्वागत सम्मान गर्नुभएको छ यहाँनिर।
आमचोक श्रम संस्कृति पार्टीको संयोजक शिवदेव राई।
ए ल, खुसी लाग्यो भेटेर। यो चाहिँ आमचोक भन्नु
यो
त्यो अगाडि।
म चाहिँ श्रम संस्कृति पार्टीको हतुवागढीको सचिव।
हतुवागढीको कोप्चे भन्ने ठाउँ रहेछ।
ए ल ल, खुसी लाग्यो।
हतुवागढीको सचिव हुनुहुँदो रहेछ।
हजुर, खुसी लाग्यो।
स्वागत सम्मान गर्दै हुनुहुन्छ केन्द्रीय सदस्य
अब हामी कता जान्छौँ?
हामी यसरी जाउँ।
पाँचतिर जान्छौँ।
अध्यक्षज्यू
उतातिरदेखि आउनु भएको सबैलाई हाम्रो दुईटो जिल्ला हतुवागढी अनि आमचोकदेखि यहाँलाई हार्दिक स्वागत छ।
यहाँ यता
हजुर, यो यता भोजपुर, हजुर यता धनकुटा।
यता भोजपुर, यता पारी चाहिँ धनकुटा।
ए पारी धनकुटा।
हजुर, उतादेखि आउनु भएको भएदेखि फेरि उसँग गाँसिएको छ के अरे उदयपुरसँग, त्यस्तो छ हजुर।
धनकुटा र भोजपुरको सिमाना पर्दो रहेछ यहाँनिर। ए उदयपुर पनि रहेछ।
अहिले एउटा खोला छोडियो नि तल।
तिनवटा जिल्ला रहेछ, तिनवटा जिल्ला रहेछ।
ए हुन्छ हजुर,
ल साथीहरू, यति बेला न्यानो स्वागत उहाँहरूले गरिसक्नु भएको छ।
स्वागत सम्मान खाता लगाएर चाहिँ अध्यक्षज्यूले
ल सर जाउँ मासतिर, हाम्रो कार्यक्रममा सरतिर।
ल
कति हिँड्नुपर्छ अब हामी? नजिकै छ है। ए ल ल, अब चाहिँ यो नजिकै गाडी छ भन्ने खालको कुरा छ स्ट्यान्ड। त्यस पछाडि भने चाहिँ त्यहाँबाट हामी पुनः 2 घन्टाको यात्रा पछाडि कार्यक्रम चुनावी सभामा चाहिँ हामी पुग्नेछौँ।
यो पिच रोड है हजुर, भोजपुर जिल्लाको चाहिँ यो पिच रोड हो।
हुँदै आमचोक हजुरहरू छिर्नुहुन्छ।
यसरी
तलतिर कालो पत्रे हुन्छ, यतातिर सेतो पत्रे हो।
बालुवामा
यो
सेतो पत्रे यो बिग्रिँदैन कहिले पनि।
बालुवा
जय माटो। ल ल ल ल, जय माटो, जय माटो। ल
ल है सबैजनालाई नमस्कार
ल ल ल ल, नमस्कार नमस्कार, ल
जय
नमस्कार।
सेवा।
बालुवामा हिँड्यौँ है।
नमस्कार है, नमस्कार।
ल नमस्कार नमस्कार सर, सन्चै हुनुहुन्छ नि सबैजना?
माथि हुनुहुन्छ, उहाँ पनि अन्तर्क्रियामै हुनुहुन्छ। हजुर, खाना नि लान होला न चर्को आनकानकालाई चाहिँ हो भने
कालो बालुवामा
ल है साथीहरू, हामी यति बेला बोटबाट भोजपुरको यो कोप्चे भन्ने ठाउँमा आइसकेका छौँ।
भइसक्नु भएको यहाँ।
यहाँदेखि चाहिँ हामी एकैछिन पैदल हिँड्नुपर्ने रहेछ।
यो हाम्रो अधुरो रहेको विकासको बारे चाहिँ विशेष गरी यो पुल।
यति बेला यहाँ थोरै भेटघाट कार्यक्रम रहेको छ भन्ने खालको कुरा यति बेला हामीले जानकारी प्राप्त गरेका छौँ भनेदेखि हामी माइकिङ गर्दै गर्नुभएको त्यो आवाज पनि सुन्दैछौँ। ल यति बेला हतुवागढी, भोजपुरको हतुवागढी बा गाउँपालिका वडा नम्बर 9 मा छौँ यति बेला हामी।
श्रम संस्कृति पार्टी जिन्दाबाद, भोट केमा, भोट केमा, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी। हर्क साम्पाङज्यूलाई हाम्रो उम्मेदवार ध्रुव राईज्यूले स्वागत गर्दै हुनुहुन्छ, खदा लगाएर स्वागत गर्दै हुनुहुन्छ र उहाँलाई आतिथ्य आसन ग्रहणको लागि म अनुरोध गर्दछु भने आम भोजपुरे मनहरूलाई हाम्रो यो कार्यक्रमको प्रतीक्षामा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक धन्यवाद सहित श्रम संस्कृति पार्टीलाई अध्यक्षज्यूलाई,
ओ यति बेला भोजपुर जिल्लाका प्रत्यक्ष उम्मेद्वार, प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेद्वार ध्रुव राईले यति बेला श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई चाहिँ यति बेला बोक्नु भएको छ, उचाल्नु भएको छ, उचालेर स्वागत गर्नुभएको छ साथीहरू।
त्यसै गरी उपस्थित सबै हाम्रो अगुवा श्रमदाताज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दै म अब भने हाम्रो भोजपुर जिल्लाको यो ऐतिहासिक भूमि हतुवागढीको यो कोप्चेमा हाम्रो पार्टीलाई श्रम संस्कृतिको महाअभियानलाई माटोलाई माया गरेर उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अब भने हामी केही समय पनि ढिला नगरिकन हामी अब हर्क साम्पाङ लाग्नेछौँ। भोजपुरे मन यहाँहरू सबैले उर्लिरहेको हामीले जनलहर देखेको छौँ। अब हामी धेरै कुरा गर्दैनौँ। हाम्रो यो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू यो समयमा भने हाम्रो भूमिमा आइसक्नु भएको छ। हामीले यहाँहरूमा प्रत्यक्षतर्फका उम्मेदवारज्यूले सम्बोधन गरिसक्नु भएको छ र उहाँलाई सम्मान स्वरूप उहाँहरूले स्वागत गर्दै हुनुहुन्छ, शुभकामना दिँदै हुनुहुन्छ।
प्रधानमन्त्री
नराखिकन हाम्रो पार्टीका आदरणीय अध्यक्ष श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हर्क साम्पाङज्यूलाई यो कोप्चेको चुनावी कोट सभालाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण यहाँका स्थानीय आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजना र श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुने विभिन्न स्तरका हाम्रो श्रमदाताज्यूहरू सबैजनालाई नमस्कार छ। बोल्दा बोल्दा स्वर पनि पुगिसकेको छ, त्यसले गर्दाखेरि धेरै साह्रो चर्को बोल्न अलिक सकिरहेको छैन। यहाँहरू सबैलाई हामी के भन्छौँ भने अहिले चुनावको बेलामा सबैले काम गर्छु भन्छ, अब सबै आउँछ काम गर्छु मात्रै भन्छ, काम गर्दिनँ त कसैले पनि भन्दैन। त्यसो भएको कारणले अब कसले चाहिँ काम गर्छ होला कसले चाहिँ गर्दैन होला भनेर तपाईँहरूलाई अलिकति दुविधा पनि भइराखेको हुनसक्छ। त्यसो भएको हुनाले म सबैजनालाई अब के अनुरोध गर्न चाहन्छु भने हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ नामै श्रम भनेको छ। श्रम भनेकै काम हो। हाम्रो यो पार्टीमा कोही पनि नेता कार्यकर्ता हुँदैन, हामी सबै श्रमदाता हो। त्यसो हुँदाखेरि हामी काम कति गर्छौँ, काम नै हो हाम्रो सबभन्दा ठुलो मुद्दा नै काम हो र काम नै हाम्रो चाहिँ मुख्य तपाईँको एजेन्डा भएको कारणले गर्दाखेरि काम गर्ने पार्टी श्रम संस्कृति पार्टी भनेर तपाईँहरूले चिन्नुपर्छ। अब काम त थुप्रो खालको हुन्छ, के के खालको काम हो होइन, खेतबारीमा गर्ने काम, बाटोमा गर्ने काम, विभिन्न खालका काम, देशको नीति निर्णय गर्ने काम, सबै खालका कामहरू हुन्छन्। ती कामहरूमध्ये सबै खालका काम जो तपाईँहरूको जीवनसँग जोडिएको छ, त्यो जीवनसँग जोडिएको काम गर्नको लागि श्रम संस्कृति अगाडि आएको कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। अब हाम्रो ध्रुव राईज्यू उहाँ हाम्रो उम्मेदवारको रूपमा अहिले हामीले अगाडि सारेका छौँ। म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, उहाँ जस्तो मान्छे, काम गर्ने मान्छे उहाँले थुप्रै काम गर्नुभएको छ माथि, आफैले श्रम गरेर बिजुली पुऱ्याएकोदेखि लिएर हरेक कुराहरू। त्यसले गर्दा के देखिन्छ भन्दाखेरि चुनावको बेलामा काम गर्छु भन्ने मान्छे त्यो त सबैजना हुन्छ, तर चुनाव अघि पछि त्यसले काम गरेको छ कि छैन समाजको लागि भनेर चाहिँ, जनताको लागि भनेर त्यो बुझ्न चाहिँ सबभन्दा जरुरी छ। त्यहाँबाट मूल्याङ्कन गर्नुपर्छ। मैले चाहिँ हाम्रो ध्रुव राईलाई, अब अरू पनि थुप्रै थिए टिकट लिन आउने, मैले उहाँलाई किन टिकट दिएको त श्रम संस्कृति पार्टी जस्तो एउटा नयाँ पार्टी, हर्क साम्पाङलाई तपाईँहरूले काम गर्ने मान्छे भनेर चिनेको होला होइन, कि गफ गर्ने मान्छे भनेर चिनेको हो? अब म जस्तो काम गर्ने मान्छेले खोलेको पार्टीमा ध्रुव राईलाई मैले किन टिकट दिएँ त भन्दाखेरि मैले त्यहाँ सबै बुझेँ। बुझ्दाखेरि उहाँले चाहिँ नि अब त्यो होइन पर्यटनको लागि चाहिँ नि काम गरेको हैदेखि लिएर सबै कुरा उहाँले भन्नुहुन्छ, उहाँले के के गर्नुभयो त त्यो सबै कुरा मैले भन्नु आवश्यक नहोला। भन्नु मतलब काम गर्ने खालको हुटहुटी भएको मान्छे यदि तपाईँले चाहिँ नि तपाईँको अगाडि आउँछ भने त्यसलाई तपाईँले भोट हाल्नुपर्छ, म त्यो भन्न चाहन्छु। थुप्रै छन् यहाँ गफ गर्ने मान्छेहरू। अब यहाँ मैले देख्दै थिएँ कहाँनिर हो त्यो पुल पनि हामी हेर्छौँ होला सायद है। त्यो पुल बनाएको तपाईँको चाहिँ नि सुरु गरेको 7 वर्ष भयो अरे, कति वर्ष योजना हो, कहिलेसम्म बन्नुपर्ने? अब त्यही पुल बनाउँछु भनेर पनि फेरि भोट माग्दैछ अरे भन्ने सुन्छु पुरानै मान्छेहरूले है। जो मान्छे चाहिँ होइन प्रदेशकै मुख्यमन्त्री भयो, आफू मुख्यमन्त्री हुँदाखेरि आफ्नो घरसम्म तपाईँको पिच रोड लग्यो कि लगेन? अब फोनै लाग्दैन। त्यस्तो खालको मान्छे मुख्यमन्त्री भइसकेको मान्छे फेरि चुनाव लडेर तपाईँको आइराखेको रहेछ। अब तपाईँहरूलाई फेरि झुकाउनु खोजिरहेको होला। र यति कुरा याद गर्नुहोस्, श्रम संस्कृतिको उम्मेदवारलाई जिताउनु, श्रम संस्कृतिलाई जिताइदिनुहोस्, हामी बनाउँछौँ, कागजै गर्छौँ मल्ल है। यहाँको पुल मात्रै नभएर हामी त दार्चुलाको तुइनको पनि कुरा गरिरहेको थियौँ। अस्ति 8 वर्षको नानी बिचरा एउटा चाहिँ यत्रो चाहिँ होइन डोरीमा यस्तरी झुन्डेर जाँदै रहेछ, डराइरहेको छ आमाले, जा जा नानी केही पनि हुँदैन भनेर। हामी भोजपुरको पुलको मात्रै कुरा गर्दैन, भोजपुरमा त पुल बनाउनै पर्छ, साथै दार्चुलाको त्यो तुइन पनि तपाईँको चाहिँ हटाउनुपर्छ। त्यहाँ त हामीले श्रमदान गरेरै झोलुङ्गे पुल बनाउने यो तपाईँको चुनाव पछाडि भनेर मैले चाहिँ तपाईँको सरकारी बजेटै प्रयोग नगरी है। फेरि हामीलाई काम गर्नु त बजेट सजेट पनि चाहिँदैन। तपाईँले धरान आएर हेर्दाखेरि हुन्छ, धरानमा कस्ता कस्ता हामीले पार्कहरू बनाएका छौँ, सरकारको नगरपालिकाको 1 रुपियाँ पनि लगाएको छैन। त्यस्तो खालको काम गरेर हामी देखाउँछौँ, किनभने हामी इमान्दार छौँ, हामी काम गर्छौँ भनिसकेपछि सहयोग पनि आउँछ, सहयोग पनि दिन्छन् होइन। हामी सबैजनाले मिलेर काम पनि गर्छौँ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, काम गर्ने पार्टी श्रम संस्कृति, त्यो श्रम संस्कृतिको उम्मेदवार हो। अञ्जुलीमा माटो, चुनाव चिन्ह माटो लिएर आएको हाम्रो छैन के अरे, खोइ मेरो माइक, खोइ मेरो माइक, हाम्रो टिम कता गयो है? अर्को पनि मेरो थियो स्ट्यान्ड भएको कारणले गर्दाखेरि त्यो खालको काम गर्ने मान्छेको पार्टी, त्यो खालको काम गर्ने मान्छेहरूको पार्टी, त्यो पार्टी तपाईँको पनि पार्टी हो क्या। हामी त किसानको पार्टी भन्दैछौँ यहाँ। मेरो भाषण तपाईँहरूले मैले बोलेको सुन्नुहुन्छ कि हुन्न? तपाईँले हुन त अब नेट पनि छैन होला, यता छ। मैले बोलेको सुन्दै हुनुहुन्छ नि? मैले के के कुराहरू भनिरहेको छु भन्ने बारेमा म यहाँ सबै कुरा वृत्तान्त फेरि रिड गर्न सक्दिनँ। यति बुझ्नुहोस्, हर्क साम्पाङ ढाँट्ने मान्छे होइन है। मेरो पुर्खाले मलाई ढाँट भनेर सिकाएको छैन होइन। म जे छ त्यही बोल्दै आएको मान्छे हो। खरोलाई खरै भन्छु, नरमलाई नरमै भन्छु, खराबलाई खराबै भन्छु, असललाई असलै भन्छु, रुखलाई रुखै हो भन्छु, ढुङ्गालाई ढुङ्गै हो भन्छु, माटोलाई माटै भन्छु। त्यो खालको साँचो मान्छे, नढाँट्ने मान्छेले खोलेको पार्टी हो श्रम संस्कृति। त्यो पार्टीको उम्मेदवार हो हाम्रो ध्रुव राई। त्यसो भएको कारणले गर्दाखेरि भोलिको दिनमा तपाईँहरूको समस्या, तपाईँको विभिन्न खालका छैन चाहनाहरू भए, ती समस्या र चाहनाहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ। अरूतिर तपाईँहरू चाहिँ कुदिनुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले सबैलाई म अनुरोध गर्न चाहन्छु, चुनाव चिन्ह अन्जुलीको माटो, दुईटा हातमा लिएको माटो, त्यो मतपत्र तपाईँहरूले देखाउनु भएको छ कि छैन? यहाँका स्थानीय युवाहरूलाई म भन्न चाहन्छु, अब तपाईँहरू आफै लाग्नुपर्छ। तपाईँहरू सबैजना हर्क साम्पाङ हो। यो देश बदल्नु छ, यो देश बनाउनु छ भने तपाईँ आफै लाग्नुपर्छ। चुनाव चिन्ह अन्जुलीको माटो देखाउँदै यसरी भोट हाल्नुपर्छ भन्दै तपाईँहरू सबैजना लाग्नुपर्छ। म त्यो निवेदन गर्न चाहन्छु। अरूले गर्दैन, गर्ने भए यस्तो हुन्थ्यो होइन? के बिजोग छ हाम्रो आज होइन? त्यसले गर्दाखेरि न हाम्रो भौतिक विकास भएको छ, न हाम्रो आर्थिक विकास भएको छ है, न हाम्रो सामाजिक विकास भएको छ, न हाम्रो सांस्कृतिक विकास भएको छ। के विकास भएको छ हाम्रो?
त्यसो भएको कारणले गर्दाखेरि अहिले युग परिवर्तन भएर कहाँदेखि कहाँ पुगिसक्यो है। 70-80 वर्षदेखि हामीलाई भाषण सुनाइरहेको छ, हामी त्यही भाषण सुनाउने मान्छेहरूको पछाडि दगुरिरहेका छौँ। यसपालि त्यसो नगर्नु है। यो ध्रुव राई भन्ने हाम्रो तपाईँको चाहिँ उम्मेदवार पनि पहिला केपी ओलीको पछाडि लाग्दा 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 गरेर यहाँबाट केही पनि हुँदैन रहेछ। बालुवाले पेलेर तेल कसरी निकाल्ने, त्यहाँ तलको बालुवालाई पेलेर तेल निकाल्न सकिन्छ? अब बालुवाले पेलेर तेल निकाल्न सकिँदैन भनेर उहाँ हाम्रो काम गर्ने पार्टीमा आउनुभएको छ। उहाँ काम गर्ने मान्छे रहेछ। मैले थुप्रो बुझेँ, भोजपुरभरि बुझेँ, बुझ्दाखेरि सबभन्दा धेरै काम गर्ने मान्छे उहाँ नै हो भनेर उहाँलाई त्यहाँका मान्छेहरूले भनिसकेपछि तपाईँहरूलाई पनि तपाईँको मैले सोध्न भ्याएँ भ्याएन एक ठाउँको कुरा हो होइन, यो सिमानामा पर्दो रहेछ। तर धेरै मान्छेलाई सोधेर उहाँले चाहिँ काम गर्छ है भन्ने खालको आएकोले, तर रुखो चाहिँ रुखो रुखै छ अरे म जस्तो है। तपाईँहरूलाई के छ भन्दाखेरि साँचो बोल्ने मान्छे चाहिन्छ, झुटो बोल्ने मान्छे चाहिँदैन, काम गर्ने मान्छे चाहिन्छ, गफ गर्ने मान्छे चाहिँदैन। मैले यति भन्न चाहेँ। यहाँहरू सबैजनाले फागुन 21मा, धेरै छैन है, राम्रो सुन्नु होला, धेरै छैन, अब 10 दिन मात्रै छ, 8-9 दिन बाँकी छ। दुईवटा मतपत्र हुन्छ, दुईवटा मतपत्रमा एउटामा पनि चुनाव चिन्ह अञ्जुलीको माटोमा र अर्को समानुपातिक भन्छ त्यसमा पनि चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हालेर दुईवटा बाकसमा तपाईँहरूले खसाउनुपर्छ। त्यस पछाडि हामी यो देशलाई बनाउने, यो देशलाई बचाउने होइन, हाम्रो नानीहरूको भविष्य सुनिश्चित गर्ने थुप्रै थुप्रै कामहरू हामी गरेर अगाडि आउनेछौँ। त्यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्, जय माता, जय देश। नमस्कार।
लाई म अनुरोध गर्छु एउटा फोटो चाहिँ अध्यक्षज्यू यहाँ बसिदिनु त उहाँहरूसँग खिच्नु। अरू कुरा के हो भने अब हामी तपाईँहरूसँग हातसम्म पनि नमिलाई हिँड्छौँ, भरे हामीलाई रात पऱ्यो भने धेरै मान्छेले गाली गर्नुहुन्छ। त्यसो भएको हुनाले एउटा।